विनायक नगरपालिकाका प्रमुख वासुदेव सरज्यू, यसै गरी हाम्रा वडाका जनप्रतिनिधिज्यूहरू, यहाँहरू सबैलाई सर्वप्रथम आजको यस कार्यक्रममा हामी कार्यक्रम आयोजकको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छौँ। यो सँगसँगै 2857औँ लाङ मेलो, विशेष गरी मञ्जुश्री सम्वत 2857औँ लाङ मेलो तामाङ समुदायको सांस्कृतिक पर्व, सांस्कृतिक पर्व मात्र नभइकन हाम्रो पहिचानसँग जोडिएको यो महान पर्व, हाम्रो लोह जन्म खामसँग जोडिएको यो हाम्रो पहिचानसँग जोडिएको यो विशेष पर्वको आजको दिनमा हामीले ह्याङ्ला आदिवासी तामाङ समाजद्वारा आयोजित यो लोछार विशेष सांस्कृतिक कार्यक्रम हामीले आज आयोजना गर्न गइरहेका छौँ। सर्वप्रथम 2857औँ लाङ लोको सुखद उपलक्ष्यमा यहाँ सम्पूर्ण हाम्रो आजको यस कार्यक्रममा पाल्नुभएका कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि र अन्य अतिथिगणहरू, यसै गरी ह्याङ्ला आदिवासी तामाङ समाजका सम्पूर्ण आजीवन सदस्यहरू, साधारण सदस्यहरू र यो कार्यक्रमलाई सफल पार्नको लागि पाल्नुभएका तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरूमा हामी कार्यक्रम आयोजकको तर्फबाट यहाँहरू सबैलाई सर्वप्रथम 2857औँ लाङ लोछारको तर्फ अवसरमा हार्दिक ज्याबडानमा सहित लोछारको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। यो सँगसँगै हामीले, मैले अघि नै उद्घोष गरेँ, हाम्रो पहिचानसँग जोडिएको यो सांस्कृतिक पर्वको पावन अवसरमा आज हामीले विशेष गरी शुभकामना आदान प्रदान गर्ने उद्देश्यले यो कार्यक्रम हामीले आयोजना गर्न गइरहेका छौँ। सर्वप्रथम यो शुभकामना आदान प्रदान सँगसँगै हामीले विशेष सांस्कृतिक कार्यक्रम पनि यहाँहरूको बिचमा हामी प्रस्तुत हुने यहाँहरूलाई जानकारी गराउँदै अब केही समयपछि कार्यक्रमको औपचारिक कार्यक्रम समापन पश्चात हामी विशेष सांस्कृतिक कार्यक्रम पनि हामी सम्पन्न गर्नेछौँ, जसमा तामाङ समुदायका अत्यन्त ख्यातिप्राप्त कलाकारहरू, तामाङ कलाकार सङ्घका वर्तमान अध्यक्ष सञ्जीव वाइबा, यसै गरी तामाङ कलाकार सङ्घका पूर्व अध्यक्ष तथा वरिष्ठ सङ्गीतकार चन्द्रकुमार दोङ, यसै गरी नेपाल तामाङ राष्ट्रिय सांस्कृतिक कलाकार सङ्घका अध्यक्ष शुक्र लामा लगायतका कलाकारहरूको प्रस्तुति रहनेछ। यो सँगसँगै हाम्रो स्थानीय कलाकारहरूको पनि विशेष सांस्कृतिक प्रस्तुति रहने कुरा यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छौँ। यो सँगसँगै हामी आज किन यहाँ जम्मा भयौँ त? आज कोभिडको कारणले गर्दा यसभन्दा अगाडि हामीले ठुला ठुला कार्यक्रमहरू गर्दै आएको थियौँ। अहिलेको समयलाई हामीले मध्यनजर गरेर यसै हामीले निर्माणाधीन गुम्बाको प्राङ्गणमा हामीले एउटा सानो कार्यक्रम गर्दैछौँ। विशेष गरी स्वास्थ्यलाई पनि हामीले ख्याल गरेर आज विशेष गरी हाम्रो आदिवासी तामाङ समाजका सम्पूर्ण सदस्यहरू र हाम्रो परिवारको बिचमा हामीले यो शुभकामना आदान प्रदान गर्ने उद्देश्यले यो कार्यक्रम हामीले आयोजना गर्न गइरहेको छौँ। सर्वप्रथम यहाँहरू सबैलाई यस कार्यक्रममा हार्दिक स्वागत अभिवादन गर्दै हाम्रो औपचारिक कार्यक्रम केही क्षणमा नै यहाँहरूको बिचमा सुरु गर्ने यहाँहरूलाई हामी उद्घोष गर्दै केही समय धैर्य धारण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। विशुद्ध एउटा सामाजिक संस्था हो। यो संस्थाले हाम्रो पहिचानसँग जोडिएको हाम्रो सवालहरू, हाम्रो समुदायसँग जोडिएको हाम्रो विभिन्न सामाजिक विषयवस्तुहरूलाई पनि मध्यनजर गर्दै यहाँहरूको बिचसम्म आइपुग्दा हामीले विभिन्न चरणको कार्यक्रमहरू यसअघि पनि हामीले प्रस्तुत गरिसकेका छौँ। यसै बिचमा आज हामीले यो लोछार कार्यक्रम, शुभकामना आदान प्रदान कार्यक्रम हामीले मनाइरहँदाखेरि हाम्रो यो कार्यक्रमलाई अझ साथमा साथ दिनको लागि सामूहिक क्याम्प भनेर सामूहिक बचत तथा ऋण सहकारी संस्था सूर्यविनायकले पनि यहाँ स्वास्थ्य क्याम्प सञ्चालन गरिरहेको छ। यदि यहाँहरू कुनै महानुभावहरूलाई स्वास्थ्य सम्बन्धी केही समस्या भएमा यहाँ पछाडिपट्टि मञ्चको पूर्वपट्टि यहाँ स्वास्थ्य शिविर पनि आयोजना भइरहेको छ र बिहानैदेखि सुरु भएको स्वास्थ्य शिविर अहिले दिउँसो 3 बजेसम्म सुरु हुने यहाँहरूको बिचमा जानकारी गराउँदै र यो स्वास्थ्य क्याम्पमा पनि यहाँहरू सहभागिताको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो सँगसँगै हाम्रो आयोजनालाई स्वीकारेर यो सामूहिक स्वास्थ्य क्याम्प सञ्चालन गरिदिनु भएकोमा सामूहिक बचत तथा ऋण सहकारी संस्थालाई पनि कार्यक्रम आयोजकको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि यहाँहरूको यस्तै खालको सहयोगको पनि हामी आयोजक संस्थाबाट अपेक्षा गरिरहेका छौँ।
आदरणीय उपस्थित महानुभावहरू, अब हाम्रो कार्यक्रमको औपचारिक कार्यक्रम हामी सुरु गर्न गइरहेका छौँ र मञ्चको पछाडिपट्टि स्वास्थ्य क्याम्पमा रहनुभएका तपाईँ उपस्थित महानुभावहरू, अब हामी औपचारिक कार्यक्रम सुरु गर्न गइरहेका छौँ। यहाँहरू मञ्चको अगाडितर्फ आइदिनु हुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ र यस गुम्बाभित्र रहनुभएका हाम्रा आदरणीय आमाहरू र आदरणीय उपस्थित महानुभावहरू पनि अब केही समयको लागि यो मञ्चको अगाडितर्फ आइदिनुको लागि हामी अनुरोध गर्न चाहन्छौँ। हामीलाई मौसमले त्यति साथ दिइरहेको छैन। हामी छोटो रूपमा हाम्रो आजको यस औपचारिक कार्यक्रमलाई हामी यहाँहरूको बिचमा समापन गर्नेछौँ। सर्वप्रथम हाम्रो आजको यस औपचारिक कार्यक्रम यहाँहरूको बिचमा सञ्चालन गरिदिनु हुनको लागि म यस ह्याङ्ला आदिवासी तामाङ समाजका सहसचिव नरेश वाइबालाई यस मञ्चमा हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हिरालाल दोङज्यूलाई। तामाङहरूको विशेष चाड सोनाम ल्होछार 2857 लाङ गोरु वर्ष भन्ने गरिन्छ तामाङ तिब्बतन क्यालेन्डर अनुसार। यस सोनाम ल्होछारको उपलक्ष्यमा ह्याङ्ला आदिवासी तामाङ समाजद्वारा आयोजित यस शुभकामना आदान प्रदान तथा बृहत सांस्कृतिक कार्यक्रम आयोजना ह्याङ्ला आदिवासी तामाङ समाजको उर्गेन साङ्गे छोइलिङ तामाङ गुम्बा प्राङ्गणमा हुँदैछ। यहाँहरूलाई अवगत छँदैछ। हामी ह्याङ्ला आदिवासी तामाङ समाजको परिचय यहाँहरूमाझ हामीले राख्नुपर्ने अवस्था छैन। हामीले विगत 15-17 वर्ष अगाडिदेखि स्थापित भएको ह्याङ्ला आदिवासी तामाङ समाजले यस सूर्यविनायक वडा नम्बर 6 स्थित पाण्डु बजार हाइटमा उर्गेन साङ्गे छोइलिङ तामाङ गुम्बाको स्थापना हामीले आफ्नो खालको सङ्घर्ष दुःख गरेर बनाइएको तपाईँहरूको अगाडि अहिले देखिसक्नु भएको छ। यस अवस्थासम्म ह्याङ्ला आदिवासी तामाङ समाजलाई यहाँसम्म ल्याइ पुर्याउन सहयोग गर्नुहुने आदरणीय सम्पूर्ण महानुभावहरूलाई ह्याङ्ला आदिवासी तामाङ समाजको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट 2857 सोनाम ल्होछारको धेरै धेरै शुभकामना। आगामी दिनहरू सुख रहोस्, समृद्धितिर छाओस्, यही भन्न चाहन्छु। अब हामी औपचारिक रूपमा कार्यक्रम विधिवत तरिकाले अगाडि सञ्चालन गर्न गइरहेका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकारेर हाम्रो प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अन्य अतिथिज्यूहरू पालिसक्नु भएको छ। अब मैले धेरै भूमिका नबाँधिकन, हामीलाई मौसमले साथ दिइराखेको छैन, औपचारिक कार्यक्रम हामीले छोटकरीमा टुङ्ग्याउँछौँ र हामी सांस्कृतिक कार्यक्रमतर्फ अगाडि बढ्नेछौँ र सांस्कृतिक कार्यक्रममा हामी शुभकामना आदान प्रदान पनि गर्नेछौँ, रमाइलो पनि गर्नेछौँ। एकअर्कामा हामी ल्होछारको सुखमय क्षणको हामी आदान प्रदान गर्नेछौँ। त्यसैले म धेरै भूमिका नबाँधिकन यहाँहरू समक्ष औपचारिक कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। 2857 लाङल्हो ल्होछार विशेष कार्यक्रमका आयोजक ह्याङ्ला आदिवासी तामाङ समाजद्वारा आयोजित यस सोनाम ल्होछार शुभकामना आदान प्रदान तथा बृहत सांस्कृतिक कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने क्रममा आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनुहुन म ह्याङ्ला आदिवासी तामाङ समाजका अध्यक्ष श्री कर्म लोप्साङ लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस कार्यक्रममा उहाँको व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रमलाई सहर्ष, हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार्नुभई यहाँ पाल्नुभएका हाम्रो सूर्यविनायक नगरपालिकाका मेयर साहब, हाम्रो विकासप्रेमी नेता, आदरणीय नेता, आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि यहाँ हामीमाझ आइसक्नु भएको छ। आदरणीय वासुदेव थापाज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा समाजसेवी, विगत लामो समयदेखि य्हाङला आदिवासी तामाङ समाजलाई र गुम्बा निर्माण कार्यलाई हृदयदेखि नै, मनैदेखि सहयोग गर्दै आउनुभएका आदरणीय राजन काजी त्वातिदोलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा सूर्यविनायक नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष, हाम्रो आदरणीय नेता समाजसेवी श्री रामेश्वर धोजुज्यूलाई पनि यस कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा हामीले जगाधिवृत्तका डिएसपी साहब राजेश थापालाई निमन्त्रणा गरेका थियौँ। उहाँले म जसरी भए पनि आउँछु भन्नुभएको थियो, सायद आउँदै हुनुहुन्छ होला। म उहाँलाई आइसकेपछि आसन ग्रहण गर्ने नै छौँ। त्यसै गरी अर्को डिएसपी साहब दधिराम न्यौपानेजी हुनुहुन्छ, उहाँ पनि सायद आउँदै हुनुहुन्छ होला। म उहाँ पाल्नु भइसकेपछि म आसन ग्रहण गर्ने नै छु। त्यसै गरी वरिष्ठ समाजसेवी पूर्ण लिम्बूज्यू पनि आउँदै हुनुहुन्छ भनेर भर्खरै जानकारी पाएको छ। उहाँलाई पनि हामी यहाँ पाल्नु भइसकेपछि आसन ग्रहण गर्ने नै छौँ। त्यसै गरी कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिनु हुन म नेपाल तामाङ घेदुङका केन्द्रीय सदस्य श्री हिरालाल दोङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस हाम्रो कार्यक्रमलाई थप मनोरञ्जनात्मक बनाउनको निमित्त, यहाँहरूलाई मनोरञ्जन प्रदान गर्नको निमित्त हाम्रो अतिथि कलाकारहरू आउनु भएको छ। हामीले निमन्त्रणा गरेका छौँ। वरिष्ठ गायक तथा सङ्गीतकार चन्द्रकुमार दोङज्यू, तामाङ कलाकार सङ्घका अध्यक्ष सञ्जीव वाइबाज्यू, राष्ट्रिय तामाङ कलाकार सङ्घका सुग्र दोङज्यू, अग्निशा लामाज्यू, बिरे तामाङज्यू, कुमार लामाज्यू, अभिषेक लामाज्यू आउँदै हुनुहुन्छ। उहाँहरूलाई पनि म आसन ग्रहण गर्ने नै छु। हाम्रो कार्यक्रमका अतिथिज्यूहरू आउँदै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ। म अतिथि आसन ग्रहण गर्ने नै छौँ। हामीलाई मौसमले अलिकति धोका दिएको छ। सायद हाम्रो यस हाम्रो य्हाङला आदिवासी तामाङ समाजका युवा उपसमितिका संयोजक अध्यक्ष लगायत हाम्रो युवा साथीहरू, तपाईँहरूले अब अलिकति व्यवस्थित गर्नु पर्यो। हामीले लगभग कार्यक्रम चाहिँ भित्र सार्ने कि भन्ने सल्लाह भएको छ। अध्यक्ष श्री कर्म लोप्साङ लामाज्यूले अघि नै उद्घोष गरिसक्नुभयो। हामीले यो उर्गेन साङ्गे छोइलिङ तामाङ गुम्बा निर्माण गर्ने कन्सेप्ट बनाउँदै गर्दा हामीले उद्घाटनमा श्री स्याल्पा तेन्जिङ रिम्पोछेज्यूको उपस्थितिमा जग साइत गर्ने बेलामा पनि हामीलाई यसै गरी माथिबाट भगवान बुद्धले, साङ्गे चोम्दान्देले चाहिँ हामीलाई आशीर्वाद दिएको, हामीलाई जिल्लाप दिएको भन्छौँ हाम्रो भाषामा।
त्यो बेला पनि लगभग 15-20 मिनट जति पानीको वर्षा भएको थियो र हामीलाई लामा गुरुज्यूहरूले, स्याल्पा तेन्जिङ रिम्पोछेज्यूले आशीर्वाद दिनुभएको थियो, तपाईँहरू अवश्य सक्सेस हुनुहुन्छ यो कार्यमा भन्नुभएको थियो। आज त्यसै गरी नै हाम्रो यस कार्यक्रममा हामीलाई जिल्लाप स्वरूप, सगुन स्वरूप हामीलाई भगवान्ले माथिबाट थोरै वर्षा दिनुभएको छ। आज हाम्रो प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूको उपस्थितिलाई पनि भगवान्ले सायद हामीलाई आशीर्वाद, हामीलाई जिल्लाप दिएको हामी फेरि यो मौसमी माहौललाई हामी ग्रहण गर्दै हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। तपाईँहरू सम्पूर्ण व्यवस्थित तरिकाले फेरि कार्यक्रमलाई शोभायमान बनाउनको निमित्त अगाडिको कुर्सीहरूमा छरिएर रहनुभएका सम्पूर्ण महानुभावहरू लाइनबद्ध तरिकाले बसिदिनु हुन म विनम्र अनुरोध गर्दछु। आजको यस य्हाङला आदिवासी तामाङ समाजद्वारा आयोजित 2857औँ लाङ ल्हो सोनाम ल्होछारको विशेष अवसरमा शुभकामना आदानप्रदान तथा बृहत् सांस्कृतिक कार्यक्रम हामीले अघि नै विधिवत तरिकाले औपचारिक रूपमा सुरुवात गरिसकेका थियौँ। हामीलाई अलिकति मौसमले धोका दिएको त भन्न मिल्दैन, अघि नै हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ, हामीलाई आशीर्वाद दिनुभएको छ, भगवान्ले जिल्लाप दिनुभएको छ। त्यसैले हामीले बिचमै कार्यक्रम रोक्नु पर्यो। म फेरि हाम्रो अध्यक्षज्यूको आज्ञाअनुसार कार्यक्रमलाई फेरि सुरुवात गर्ने अनुमति चाहन्छु र कार्यक्रम मैले फेरि चाहिँ सुरुदेखि नै औपचारिकता दिने अनुमति लिन्छु। 2857औँ लाङ ल्हो सोनाम ल्होछारको यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई य्हाङला आदिवासी तामाङ समाजको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र म कार्यक्रमलाई औपचारिक रूप दिन चाहन्छु। आजको यस शुभकामना आदानप्रदान तथा बृहत् सांस्कृतिक कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन य्हाङला आदिवासी तामाङ समाजका अध्यक्ष श्री कर्म लोप्साङ लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा विशेष विशेष आकर्षक हाम्रा सूर्यविनायक नगरपालिकाका मेयर साहब, विकासप्रेमी नेता, हाम्रो सूर्यविनायक नगरको जनताको ढुकढुकी आदरणीय श्री मेयर साहब वासुदेव थापाज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस सूर्यविनायक वडा नम्बर 6 स्थित हाम्रा आदरणीय समाजसेवी, लामो समयदेखि य्हाङला आदिवासी तामाङ समाजसँग सहकार्य गर्दै आउनुभएका, उर्गेन साङ्गे छोइलिङ तामाङ गुम्बा निर्माणमा मनैदेखि सहयोग गरी आउनुभएका आदरणीय समाजसेवी राजन काजी त्वातीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सूर्यविनायक नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यू, हाम्रो आदरणीय नेता समाजसेवी श्री रामेश्वर धोजुज्यूलाई पनि आजको यस कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुहुने हाम्रो अतिथि हुनुहुन्छ जगाती प्रहरी वृत्तका डिएसपी साहब राजेश थापाज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ लगभग नजिक नजिक आइसक्नु भएको छ। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा हाम्रो डिएसपी साहब दधिराम न्यौपानेजी हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा समाजसेवी आदरणीय पूर्ण लिम्बूज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा नेपाल तामाङ घेदुङका केन्द्रीय सदस्य श्री हिरालाल तामाङज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा वरिष्ठ गायक तथा सङ्गीतकार चन्द्रकुमार दोङज्यूलाई आजको यस कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तामाङ कलाकार सङ्घका अध्यक्ष श्री सञ्जीव वाइबाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय तामाङ कलाकार सङ्घका शुक्र दोङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी गायिका अग्निशा लामालाई अतिथिको आसन ग्रहण गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गायक बिरे तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कलाकार कुमार लामाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अभिषेक लामा गायक, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा लामा गुरु लामा कर्मा दोर्जेज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लोपेन साङ्गे तेन्जिङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। य्हाङला आदिवासी तामाङ समाजका संरक्षक फुर्नामगेल मोक्तानज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। संरक्षक प्रेम कुमार दोङज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। य्हाङला आदिवासी तामाङ समाजका सल्लाहकार श्री मानबहादुर दोङज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। य्हाङला आदिवासी तामाङ समाज सल्लाहकार श्री असलमान लामाज्यूलाई अतिथि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। य्हाङला आदिवासी तामाङ समाजका उपाध्यक्ष, गुम्बा निर्माण कमिटी अध्यक्ष श्री चेकबहादुर लामाज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। य्हाङला आदिवासी तामाङ समाजका श्री उपाध्यक्ष शशिकला दोङज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सचिव मानध्वज तामाङज्यू, कोषाध्यक्ष रामबहादुर लामाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सहसचिव सुस्मिता घिसिङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो जगाती वृत्तका डिएसपी साहब राजेश थापाज्यू पाल्नुभएको छ, उहाँलाई पनि म पुनः अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो अतिथिज्यूहरू आउँदै हुनुहुन्छ, म पुनः अतिथि आसन ग्रहण गर्ने क्रमलाई अगाडि जोड्ने नै छौँ। सम्पूर्ण प्रमुख अतिथि लगायतका अतिथिज्यूहरूलाई खादा वितरण गरिदिनु हुन म सभापति श्री कर्म लोप्साङ लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय समाजसेवी श्री पूर्ण लिम्बूज्यू आइपुग्नु भएको छ, उहाँलाई पनि पुनः म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तामाङ कलाकार सङ्घका सञ्जीव वाइबाज्यू आउनु भएको छ, उहाँलाई अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। राष्ट्रिय तामाङ कलाकार सङ्घका शुक्र दोङज्यू आउनु भएको छ, उहाँलाई अतिथि आसन ग्रहण गर्न म पुनः अनुरोध गर्दछु। अग्निशा लामा गायिका आउनु भएको छ, उहाँलाई पनि पुनः म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। तामाङ कलाकार सङ्घका कुमार तामाङज्यू आउनु भएको छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अभिषेक हाजिम। फाइभ फिङ्गर कन्स्ट्रक्सनका अध्यक्ष तथा समाजसेवी श्री बिबी तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कलाकार अभिषेक लामाज्यू आउनु भएको छ भन्ने सुनेको मैले भर्खरै, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अग्निशा बहिनीलाई अतिथि आसन ग्रहण गर्न म पुनः अनुरोध गर्छु।
अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी धेरै भूमिका नबाँधौँ, हामीलाई मौसमले स्वागत गरिराखेको छ आकाशबाट। अब हामी कार्यक्रम उद्घाटनतिर जानेछौँ। आजको यस 2857औँ लाङ ल्हो सोनाम ल्होछारको पावन अवसरमा भइरहेको शुभकामना आदानप्रदान तथा बृहत् सांस्कृतिक कार्यक्रमको उद्घाटन समारोहमा हामी जमिसकेका छौँ। अब हामी यस कार्यक्रमलाई छुमेबत्ती बालेर उद्घाटन गर्नेछौँ। छुमेबत्ती बालेर उद्घाटन गरिदिनुहुन म आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय वासुदेव थापाज्यू, विशेष अतिथि आदरणीय राजन काजी त्वातीज्यू, अतिथि आदरणीय रामेश्वर धोजुज्यू लगायतका सम्पूर्ण अतिथिज्यूहरूलाई अगाडिको छुमेबत्ती बालेर आजको यस कार्यक्रमलाई उद्घाटन गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित महानुभावहरू जोरदार तालीका साथ आजको हाम्रो उद्घाटन कार्यक्रममा तपाईंहरूले ताली बजाएर उहाँहरूलाई हौसला बढाइदिनुहुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आदरणीय हाम्रा आजको प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई य्हाङला आदिवासी तामाङ समाजको तर्फबाट धेरै धेरै धन्यवाद। अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनुहुन हामी सांस्कृतिक पर्व मनाउँदैछौँ, ल्होछार मनाउँदैछौँ। धर्म सम्बन्धित पर्व हो, धार्मिक पर्व हो। त्यसैले हामीले स्वागत गर्ने विधि अलिकति परिवर्तन गरेको छ। संस्थाको निर्णयअनुसार स्वागत गरिदिनुहुन चाहिँ म स्वागतको प्रकृति यहाँहरूलाई बताउँदैछौँ। हामीले मण्डल फुल्पा भन्छौँ हाम्रो भाषामा, मण्डल चढाउने, मण्डल चढाउने भन्छौँ लामा भाषामा। मण्डल चढाएर स्वागत गरिदिनुहुन म लामा गुरु कर्मा दोर्जेज्यूलाई र लोपेन साङ्गे तेन्जिङज्यू, न्युङ्ने छोक्पा आमा समूहका अध्यक्ष यानी लामाज्यू, सल्लाहकार हिरामाया लामाज्यू, सचिव सानी लामाज्यूलाई विशेष अनुरोध गर्दछु। र उपस्थित सम्पूर्णलाई मण्डल अक्षता वितरण गरिदिनुहुन म न्युङ्ने छोक्पा आमा समूहका सदस्य धनमाया लामा र निमा लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ཨོཾ་བཛྲ་བྷཱུ་མི་ཨཱཿཧཱུྃ། ཟེ་ཡོངས་སུ་དག་པ་དབང་ཆེན་གསེར་གྱི་ས་གཞི། ཨོཾ་བཛྲ་རིགས་ཀྱི་ཨཱཿཧཱུྃ། ཕྱི་ལྕགས་རི་ཁོར་ཡུག་གིས་བསྐོར་བའི་དབུས་སུ་ཧཱུྃ་རི་རྒྱལ་པོ་རི། ཤར་ལུས་འཕགས་པོ། ལྷོ་འཛམ་བུ་གླིང་། ནུབ་བ་ལང་སྤྱོད། བྱང་སྒྲ་མི་སྙན། ལུས་དང་ལུས་འཕགས། རྔ་ཡབ་དང་རྔ་ཡབ་གཞན། ཡོན་ཏན་དང་ལམ་མཆོག་འགྲོ། སྒྲ་མི་སྙན་དང་སྒྲ་མི་སྙན་གྱི་སྒྲ། རིན་པོ་ཆེའི་རི་བོ་དཔག་བསམ་གྱི་ཤིང་། བདུད་རྩི་བ་མ་རྨོས་པའི་ལོ་ཏོག། འཁོར་ལོ་རིན་པོ་ཆེ། ནོར་བུ་རིན་པོ་ཆེ། བཙུན་མོ་རིན་པོ་ཆེ། གླང་པོ་རིན་པོ་ཆེ། རྟ་མཆོག་རིན་པོ་ཆེ། དམག་དཔོན་རིན་པོ་ཆེ། གཏེར་ཆེན་པོའི་བུམ་པ། སྒེག་པ་མ། ཕྲེང་བ་མ། གླུ་མ། གར་མ། མེ་ཏོག་མ། བདུག་སྤོས་མ། སྣང་གསལ་མ། དྲི་ཆབ་མ། ཉི་མ་ཟླ་བ་རིན་པོ་ཆེའི་གདུགས། ཕྱོགས་ལས་རྣམ་པར་རྒྱལ་བའི་རྒྱལ།
ལྷ་དང་མིའི་དཔལ་འབྱོར་ཕུན་སུམ་ཚོགས་པ་མ་ཚང་བ་མེད་པ་དེ་ཉིད་རྩ་བ་དང་བརྒྱུད་པར་བཅས་པའི་དཔལ་ལྡན་བླ་མ་དམ་པ་རྣམས། ཡི་དམ་རྒྱལ་བའི་དཀྱིལ་འཁོར་གྱི་ལྷ་ཚོགས་སངས་རྒྱས་དང་བྱང་ཆུབ་སེམས་དཔའི་ཚོགས་དང་བཅས་པ་རྣམས་འབུལ་བར་བགྱིའོ། འགྲོ་བའི་དོན་དུ་གཤེགས་སུ་བཞེས་ནས་བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ། ས་གཞི་སྤོས་ཆུས་བྱུགས་ཤིང་མེ་ཏོག་རི་རབ་གླིང་བཞི་ཉི་ཟླས་བརྒྱན་པ་འདི། སངས་རྒྱས་ཞིང་དུ་དམིགས་ཏེ། འགྲོ་ཀུན་རྣམ་དག་ཞིང་དུ་སྤྱོད་པར་ཤོག། ཏམ་ཡི་དམ་མཎྜལ་པུ་ཛ་མེ་ག་སམ། སརྦ་རཏྣ་ས་མ་ཡེ་ཨཱཿཧཱུྃ།
मौसमले अलिकति साथ नदिएको हुँदा हामी अहिले यो अवस्थामा आइपुगेका छौँ। केही छैन, हामी यो भित्र पनि हामीलाई काफी छ हाम्रो कार्यक्रमको लागि। औपचारिक कार्यक्रम लगभग हामी आधी बिच बिचमा पुगिसकेका थियौँ। हामी अलि अप्ठ्यारोमा पऱ्यौँ मौसमको कारणले, अन्यथा नलिनुहोला। ह्याङला आदिवासी तामाङ समाज यो असुविधाको लागि क्षमा प्रार्थी छौँ। अब म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। अब हाम्रो कार्यक्रम सम्मानतर्फ अगाडि बढ्नेछ। सम्मान यस अर्थमा कि हामीले आज केही त्यस तान्यो के तान्यो त्यहाँ त्यो तिल त चलब।
त्यो नचलाउन, यो पुग्दैन कि, यो तार पुग्दैन कि।
हामीले केही त्यस्ता व्यक्तित्वज्यूहरूलाई सम्मान गर्दैछौँ ह्याङला आदिवासी तामाङ समाजको तर्फबाट। उहाँहरूले सम्मान किन पाउनुभयो भनेर तपाईँहरूको बिचमा खुल्दुली हुनेछ, खुल्दुली लाग्नेछ। म त्यस विषयमा केही कुराहरू तपाईँहरू समक्ष राख्न चाहन्छौँ। हामीले केही व्यक्तित्वज्यूहरूलाई सम्मान किन गर्दैछौँ भने हामीले विगतमा जुन उद्देश्यका साथ भक्तपुरमा विभिन्न देशभरिका, लगभग देशभरिका जिल्लाहरूबाट यस क्षेत्रमा भक्तपुर जिल्लामा आएर अस्थायी वा स्थायी रूपमा बसोबास गर्ने सम्पूर्ण तामाङहरूलाई, सम्पूर्ण समुदायलाई समेट्ने हेतुले हामीले ह्याङला आदिवासी तामाङ समाज भन्ने एउटा संस्थाको निर्माण गऱ्यौँ। जुन संस्थाको अहिलेको पाइला भनेको लगभग 16-17 वर्ष भइसकेको छ। यो 16-17औँ वर्षको अवधिसम्ममा हामीले हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो संस्कारलाई जगेर्ना गर्न, प्रवर्धन गर्न र समृद्ध बनाउनको निमित्त धेरै प्रकारका कामहरू, धेरै प्रकारका चाहिँ कार्यक्रमहरू सम्पन्न गर्दै यहाँसम्म आइपुगेका छौँ। त्यही कार्यक्रमहरू गर्दै गर्दा, केही योजनाहरू बनाउँदै गर्दा, समुदायलाई एकीकृत बनाउने योजनामा हामी अगाडि बढ्दै गर्दा, भाषा संस्कृतिलाई जोगाउने हिसाबले हामी अगाडि बढ्दै गर्दा ह्याङला आदिवासी तामाङ समाज भक्तपुरको यस स्थान सुनपा 6 पाण्डु बजार हाइटमा हामी हाम्रो आफ्नै खालको भवन निर्माण गर्न सफल भएका छौँ। यो भवन हामीले हाम्रो समुदायको थोपा थोपा पसिनाबाट, थोपा थोपा चाहिँ सहयोगबाट निर्माण गरेका हौँ। यस कार्यमा हामीलाई सम्पूर्ण समुदाय जुरुक्क उठेर सहयोग गर्नुभएको छ। सम्पूर्ण सहयोगी मनहरूले हामीसँग हातेमालो गरेको छ। यसै क्रममा हामीले यस भवन यहाँसम्म अहिले पनि सम्पन्न भइसकेको छैन। यहाँसम्म निर्माण कार्य हुँदै गर्दा हामीलाई दिलो ज्यान दिएर, सुख दुःखमा साथ दिएर धेरैभन्दा धेरै सहयोग गर्ने महानुभावहरूमध्ये हामीले केही त्यस्ता व्यक्तित्वहरूलाई छनौट गरेका छौँ। हामी निरन्तर हामीलाई सहयोग गर्ने महानुभावहरूलाई, व्यक्तित्वहरूलाई हामी सहयोग गर्दै जानेछौँ, सम्मान गर्दै जानेछौँ। त्यसै क्रममा आजबाट हामीले हाम्रो गुम्बालाई, हाम्रो संस्थालाई आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा, वचनको रूपमा सहयोग गर्नुहुने केही व्यक्तित्वहरूलाई चाहिँ सम्मान कार्यक्रम राखेका छौँ। यो कार्यक्रम हाम्रो निरन्तर अगाडि बढ्नेछ। भोलिका दिनहरूमा हामीले त्यस्तै गरी छनौट प्रक्रियामा पार्दै हामीले धेरै व्यक्तित्वहरूलाई सम्मान गर्नेछौँ। आजको हाम्रो सम्मान कार्यक्रममा सम्मान प्राप्त गर्ने पहिलो व्यक्तित्व हुनुहुन्छ सूर्यविनायक नगरपालिकाका मेयर साहब, विकास प्रेमी नेता, सूर्यविनायक नगरलाई धेरै माया गर्ने, हाम्रो संस्थालाई धेरै माया गर्ने, हाम्रो संस्थालाई चाहिँ भविष्यसम्म यो य्हाङला आदिवासी तामाङ समाज र उर्गेन साङ्गे छोइलिङ तामाङ गुम्बालाई चाहिँ म यो सम्पन्न पूर्ण रूपमा नभइन्जेलसम्म आफ्नो क्षमताले भ्याएसम्म, आफ्नो ठाउँले भ्याएसम्म, आफ्नो चाहिँ बल बुद्धिले भ्याएसम्म म तपाईँहरूको कार्यमा म दिलो ज्यान दिएर लाग्नेछु, म सहयोग गर्नेछु भनेर हामीलाई प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसै गरी विगतमा तपाईँहरू अहिले जसरी हाम्रो यस गुम्बा प्राङ्गणमा उपस्थित हुँदै गर्दा हाम्रो गुम्बा प्राङ्गण कति राम्रो भयो भनेर धेरै हाम्रा आदिवासी तामाङ सम्बन्धित महानुभावहरूले व्यक्त गरिराख्दा तपाईँहरूको यो खुसी हाम्रो उहाँ मेयर साहबले दिनुभएको हो। यो प्राङ्गण बनाउँदै गर्दा उहाँ आउनु भएर तपाईँहरूको यो प्राङ्गणको लागि म नगरपालिकाको तर्फबाट बजेट दिनेछु भनेर उहाँले दिनुभयो। अहिले हाम्रो गुम्बाको आँगन, गुम्बा प्राङ्गण यो अवस्थामा यति राम्रो सिँगारिएको छ। यसको श्रेय हामी आदरणीय मेयर साहब वासुदेव थापाज्यूलाई धेरै धेरै य्हाङला आदिवासी तामाङ समाज, सम्पूर्ण तामाङ समुदाय, सम्पूर्ण ल्होछार प्रेमी समुदाय, सम्पूर्ण चाहिँ बौद्ध धर्मावलम्बी समुदायले उहाँको यो कार्यलाई हृदयदेखि नै सम्मान गर्नेछौँ। हृदयदेखि नै चाहिँ ससम्मानपूर्वक आज हामीले उहाँलाई सानो सम्मान हाम्रो संस्थाको तर्फबाट बुद्धको, हामी हाम्रो भाषामा, धार्मिक भाषामा लगु भन्ने गर्छौँ, बुद्धको मूर्ति उहाँलाई दिएर उहाँको कार्यकाल, उहाँको राजनीतिक जीवन, उहाँको समाजसेवा अझै पनि योभन्दा माथि हाइटमा पुगोस् भन्ने शुभकामनासहित उहाँलाई बुद्धको मूर्ति हस्तान्तरण गरेर सम्मान गरिदिनु हुन म य्हाङला आदिवासी तामाङ समाजको अध्यक्ष लगायत उपाध्यक्ष, कोषाध्यक्ष लगायत सम्पूर्ण टिमलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ, हामीले य्हाङला आदिवासी तामाङ समाज निर्माणको सुरुवातदेखि जुन कन्सेप्ट हामीले बनाएका थियौँ, भक्तपुरमा आफ्नै खालको गुम्बा बनाउने, आफ्नै खालको चाहिँ पहिचान स्थापित गर्ने जुन उद्देश्य लिएका थियौँ, त्यो उद्देश्यमा सुरुका दिनदेखि नै हामीलाई यो भवन निर्माण गर्नको निमित्त पहिला यो जग्गा हामीसँग थिएन। यो जग्गाभन्दा अगाडि पनि हामीले धेरै प्रयास र धेरै ठाउँमा गुम्बा निर्माण गर्नलाई जग्गा खोजी गर्ने क्रममा त्यही सुरुवात ताकादेखि नै हामीलाई हाम्रो संस्थासँग हातेमालो गरेर निरन्तर सहयोग, दिलो ज्यान दिएर सहयोगमा अगाडि बढ्नुहुने हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ राजन काजी त्वातीज्यू। उहाँलाई पनि चाहिँ हामीले आजको सम्मानित व्यक्तित्वमा चाहिँ चयन गरेका छौँ। उहाँले पनि धेरैभन्दा धेरै ह्याङ्ला आदिवासी तामाङ समाजलाई सहयोग गर्नुभएको छ। उहाँले गुम्बासम्म चाहिँ आउने रोडलाई पिचको बजेट पार्नेदेखि लिएर ग्राभेल ढल जोड्नेदेखि लिएर सम्पूर्ण कार्यमा चाहिँ उहाँको धेरैभन्दा धेरै हृदयदेखि नै सहयोग गर्नुभएको छ। उहाँलाई पनि आज हामी सम्मानित गर्नेछौँ। उहाँलाई पनि हाम्रो संस्थाका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण व्यक्तित्वहरूले बुद्धको मूर्ति दिएर हस्तान्तरण गरेर सम्मानित गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ, उहाँ युवा नेता हुनुहुन्छ, सूर्यविनायक वडा नम्बर 6 का निर्वाचित वडा अध्यक्षज्यू, युवाहरूको ढुकढुकी, समाजको लागि, देशको लागि, जनताको लागि आफ्नो अमूल्य समय राजनीतिमा होमिएर सानै उमेरमा चाहिँ राजनीतिक हैसियत राख्नुहुने र ह्याङ्ला आदिवासी तामाङ समाज र उर्गेन साङ्गे तामाङ छोइलिङ गुम्बालाई नजिकबाट माया गर्ने, नजिकबाट सहयोग गर्ने हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँले पनि आफ्नो वडा कार्यालयको तर्फबाट हाम्रो यस निर्माणाधीन गुम्बाको लागि अहिले भर्खरै बजेट हाल्नु भएको छ। 10 लाखको बजेट उहाँले चाहिँ म गुम्बा गेट चाहिँ मेरो वडाको तर्फबाट भनेर उहाँले घोषणा गरिसक्नु भएको छ। लगभग प्रक्रिया अगाडि बढिसकेको छ, बजेट खातामा आइसकेको छ भनेर मलाई जानकारी हिजो अस्तितिर नै तपाईँहरूले काम किन सुरु नगरेको भनेर चाहिँ हाम्रो उपभोक्ता समितिमा कुरा आइसकेको छ। दिलो ज्यान दिएर हामीलाई सहयोग गर्ने आदरणीय व्यक्तित्व रामेश्वर धोजूज्यूलाई पनि बुद्धको मूर्ति हस्तान्तरण गरेर सम्मानित गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ, सायद तपाईँहरूले उहाँलाई प्रष्ट चिन्नुहुन्छ, भक्तपुरमा धेरै दुःख गरी अगाडि बढ्नुभएको, उहाँलाई नचिन्ने सायद भक्तपुरमा कोही हुनुहुन्न होला। उहाँले हाम्रो ह्याङ्ला आदिवासी तामाङ समाज र गुम्बा निर्माणको लागि अहिलेसम्मका सहयोगी दाताहरूमध्ये उहाँले हामीलाई 3 लाखभन्दा बढी सहयोग गरेर आफ्नो सफा मन, आफ्नो व्यक्तित्व, आफ्नो पहिचान हामीमाझ परिचित गराउनु भएको छ। उहाँ हुनुहुन्छ पूर्ण लिम्बुज्यू। पूर्ण लिम्बुज्यू, उहाँलाई अहिले हामीले वरिष्ठ समाजसेवीमा गनेका छौँ भक्तपुरको जनताले, हाम्रो समुदायले। उहाँ हुनुहुन्छ प्रोपाइटर निक भुजिकिक हाउसिङ प्रालि एवं समाजसेवी। उहाँले चाहिँ हाउसिङ कम्पनी आफ्नो खोल्नु भएको छ र भक्तपुरमा धेरै ठुलो प्लानिङहरू, धेरै ठुलो चाहिँ घरहरू निर्माण गरेर उहाँले त्यो पनि एउटा खालको समाजसेवा हो। यस कार्यको लागि आगामी दिनहरूमा पनि उहाँले गुम्बा निर्माण प्रक्रिया समापन नभइन्जेलसम्म म तपाईँहरूलाई निरन्तर सहयोग गर्छु, यो त मेरो व्यक्तिगत मात्र हो भनेर हामीलाई योभन्दा अगाडि 3 लाखभन्दा बढी सहयोग गर्दाखेरि उहाँले भन्नुभएको थियो, मसँग कम्पनी छ, मसँग चाहिँ धेरै साथीहरू हुनुहुन्छ, म तपाईँहरूलाई अझै पनि सहयोग गर्न चाहन्छु। म कसरी सहयोग गर्ने, मलाई अलिकति प्रक्रियागत रूपमा तपाईँहरू आइदिनु पर्यो भनेर उहाँले खुलस्त हृदयले हामीलाई वचन दिनुभएको छ। उहाँलाई पनि बुद्धको मूर्ति दिएर सम्मानित गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद य्हाङला आदिवासी तामाङ समाजको अध्यक्ष श्री कर्म लोप्साङ लामा लगायत उपाध्यक्ष, कोषाध्यक्ष लगायत सम्पूर्ण अग्रजज्यूहरूलाई। हाम्रो सम्मान यही चारजना व्यक्तित्वको लागि आज पछिल्लो दिनहरूमा हामीले बिस्तारै धेरैभन्दा धेरै हाम्रा सहयोगी अग्रजहरू, व्यक्तित्वहरूलाई हामी सम्मान गर्ने नै छौँ। त्यसै गरी अर्को एकजना दिदी हुनुहुन्छ, निशा कार्की। निशा कार्की दिदी अहिले न्युङ्ने छोक्पा आमा समूह, हाम्रो एउटा यो य्हाङला आदिवासी तामाङ समाजको सहायक सङ्गठन न्युङ्ने छोक्पा आमा समूह भन्ने छ। त्यस आमा समूहमा निशा कार्की भन्ने एकजना दिदी समावेश भएर उहाँले धेरै समय अगाडिदेखि निरन्तर सहयोग गर्नुभएको छ। उहाँ एउटा सायद कार्की भनेपछि हिन्दू समुदायमा हुनुहुन्छ होला मेरो विचारमा। त्यो नसोचौँ, हामीले धर्म जात केही पनि भन्दैनौँ। हामी समाज, संस्कृति, संस्कार र पहिचानलाई जोगाउने क्रममा सबै क्षेत्र, सबै धर्म, सबै लिङ्गबाट हामीलाई सहयोग प्राप्त भएको छ। निशा कार्की दिदी चाहिँ हाम्रो न्युङ्ने छोक्पा आमा समूहको नै सदस्य बन्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई। र उहाँले यो संस्थालाई म आफ्नो तर्फबाट धेरै सहयोग गर्न चाहन्छु भनेर उहाँ एक्लै स्वयं यो संस्थाको प्रवर्धनको लागि फन्ड कलेक्सन गर्दै हिँड्नु भएको छ भनेर मैले सुनेको छु। उहाँले स्वयं चाहिँ सहयोग कलेक्सन गरेर केही रकम यहाँ बुझाइसकेको छ भनेर पनि मैले जानकारी पाएको छु। उहाँलाई आगामी दिनमा हामी राम्रैसँग सम्मान गर्नेछौँ र आज पनि उहाँलाई खादाद्वारा य्हाङला आदिवासी तामाङ समाजका सम्पूर्ण अग्रजज्यूहरूलाई निशा कार्की दिदीलाई खादाद्वारा सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो निमन्त्रणालाई स्वीकारेर हाम्रो वरिष्ठ गायक तथा सङ्गीतकार, हाम्रो तामाङ समुदायको ढुकढुकी आदरणीय चन्द्रकुमार दोङज्यू आइपुग्नु भएको छ। उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो सम्मान कार्यक्रम सकिएको छ। अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा 2857औँ लाङ ल्हो सोनाम ल्होसारको अवसरमा भइरहेको यो शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रमलाई शुभकामना मन्तव्यको कार्यक्रममा म लान चाहन्छु। यस कार्यक्रमलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन य्हाङला आदिवासी तामाङ समाजका सल्लाहकार, संरक्षक सल्लाहकारको तर्फबाट श्री मानबहादुर दोङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हिँडिसक्नुभयो? श्री मानबहादुर दोङज्यू हाम्रो संरक्षक सल्लाहकार हुनुहुन्छ। उहाँ चाहिँ नेपाल तामाङ घेदुङको अर्को कार्यक्रम भएकोले उहाँ हिँडिसक्नुभएछ। म शुभकामना मन्तव्यलाई अगाडि बढाउने क्रममा मैले अघि नै उद्घोष गरिसकेको छु। हाम्रो युवा नेता 6 नम्बर वडाका वडा अध्यक्ष श्री रामेश्वर धोजुज्यूलाई आजको यस कार्यक्रममा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। आजको यस कार्यक्रमका सञ्चालक हाम्रा यस समाजका उपसचिव नरेश वेवाज्यूलाई। ह्याङला आदिवासी तामाङ समाज उर्गेन साङ्गे छेसेङ गुम्बाका एवं यस कार्यक्रमका सभापति आदरणीय हाम्रो कर्म रोशन तामाङज्यू र आजको प्रमुख अतिथि सूर्यनाग नगरपालिकाका प्रमुख वासुदेव थापाज्यू र अतिथि हाम्रा यस सूर्यनाग 6 का समाजसेवी आदरणीय राजन काजी त्वाती दाई र डायसमा उपस्थित हुनुभएका मेरा अग्रज समाजसेवी दाजुभाइहरूमा म यस सूर्यनाग नगरपालिका वडा नम्बर 6 को तर्फबाट यहाँ आजको यस कार्यक्रममा उपस्थित हुनुभएका आमा समूह, पत्रकार र सुरक्षाकर्मी लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई म सूर्यनाग नगरपालिका वडा नम्बर 6 को तर्फबाट र म रामेश्वर धोजुको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार एवं धन्यवाद दिन चाहन्छु। र आज यस ह्याङला आदिवासीको तर्फबाट जुन 2858औँ लाङ लोसाङ ल्होसारको उपलक्ष्यमा पूजापाठ, स्वास्थ्य शिविर, शुभकामना आदानप्रदान तथा बृहत् सांस्कृतिक कार्यक्रम जुन आज हुन गइरहेको छ, यो हामी नेपालमा विभिन्न जात जात धर्म र व्यक्तिहरू बस्छौँ। यसले गर्दाखेरि आज हाम्रो यो तामाङ समाजको यो ल्होसार कार्यक्रम अन्तर्गत हामी आज शुभकामना आदानप्रदानमा उपस्थित भएका छौँ। यो हाम्रो सूर्यनाग नगरपालिकाको 6 नम्बरमा अवस्थित पाण्डु बजार हाइटमा यो तामाङ समाजको जुन यो गुम्बा निर्माणाधीन अवस्थामा अहिले छ र यो निर्माणाधीन गुम्बालाई यहाँहरूको समाजले थोपा थोपा र प्रत्येक व्यक्तिहरूसँग सहकार्य गरेर आज यो भवन यहाँसम्म पुगेको छ। यसमा हाम्रो स्थानीयको तर्फबाट हाम्रो मेयर साहब अहिले यहाँ हुनुहुन्छ र म यो वडाको तर्फबाट हामीले थोरै भए पनि हामीले चाहिँ केही यहाँ हजुरहरूको गुम्बालाई सहयोग गर्न पाउँदा हाम्रो नगर, हाम्रो वडा र स्थानीयको तर्फबाट यति हाम्रो गर्न पाएकोमा हामी एकदमै सौराहाय छौँ र भोलिका दिनमा पनि हामी यहाँहरूको साथ र सहयोग लिएर हामी अगाडि बढ्नेछौँ। र यो हाम्रो यो पाण्डु बजार हाइटमा अवस्थित यो गुम्बा हाम्रो यो भक्तपुर जिल्लाकै एउटा पहिलो गुम्बा जस्तो लाग्छ मलाई। यो जिल्लामै यो गुम्बा अरू ठाउँमा छैन। यस कारणले पनि हामी यो पाण्डु बजार हाइट हिजो यो नामाकरण भएको छ भने आज यो गुम्बा जुन बेलादेखि यहाँ निर्माणाधीन अवस्थामा पुगिरहेका छौँ र हामीले एउटा परिचय पनि दिन हामीले सजिलो भएका छौँ कि हामी हाम्रो स्थान भनेको गुम्बाको छेउ हो, गुम्बा भएको स्थान भनेर हामीले चाहिँ परिचय दिनको लागि तपाईँहरू सबै हामी साथ र सहयोग दिएर अगाडि बढ्न सफल भएका छौँ। र आज हामी यो तपाईँहरू सामु सामान थापिरहँदा पनि हामीलाई एउटा गर्व महसुस भएका छौँ। हामी स्थानीयले आफ्नो व्यक्तिगत तर्फबाट हजुरलाई केही सहयोग गर्न नसके तापनि हामीले यो एउटा नेपाल सरकारको तर्फबाट हामी स्थानीयमा निर्वाचित हुने भएर गइसकेपछि केही पैसा त्यहाँ बजेटबाट छुटेर आएको रकम यहाँ हालेर हामीले थोरैभन्दा थोरै हाम्रो सहयोग यहाँ दिन पाउँदा हामीलाई साह्रै खुसी लागेको छ र भविष्यमा पनि हजुरहरूको साथ सहयोग लिएर हामी अगाडि बढ्नेछौँ भन्दै आजको यस आदिवासी ह्याङ्ला समाजबाट यो ल्होसार कार्यक्रममा सम्पूर्ण उपस्थित हुनुभएका प्रमुख अतिथि, अतिथिज्यूहरू र यहाँ आमा समूह र विभिन्न तह तब्काबाट पाल्नुभएका सम्पूर्ण आमा दिदीबहिनी तथा दाजुभाइहरूलाई फेरि एकपल्ट यहाँहरूलाई हार्दिक शुभकामना दिँदै मेरो यो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, नमस्ते।